गर्न चाहन्छु। हामीले अबको दिनमा प्रतिबद्ध गर्न तयार हुनुपर्छ। हामीले निरन्तर रूपमा पार्टीको बैठक गर्न सक्नुपर्छ। अबको आउने चुनावमा हामी पार्टीका साथीहरू हामीले जुन उम्मेदवार हुन्छ त्यसलाई जिताउन सक्ने किसिमको हाम्रो सक्षम नेतृत्व हामीले चयन गर्न सक्नुपर्छ। अब यति मात्र होइनन्, हामी युवा साथीहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूलाई एकदम समस्या छ। जुन ठाउँमा नेपाली कांग्रेस जितेको छ त्यो ठाउँमा त समान दृष्टिकोणले जनता लहिरहेको छ। जहाँ एमाले जितेको छ त्यो ठाउँका जनतालाई धेरै साह्रै समस्या भएको छ। त्यहाँ कुनै सिफारिस पाइएको छैनन्, कुनै पनि केही पाइएको छैनन्। त्यस्तो अवस्थामा नेपाली कांग्रेसका युवा साथीहरूले अब हामीले ओडामा कांग्रेस जित्न नजित्ने, अब ओडामा जित्यो भने हामीले नगर जित्न सक्छौँ, नगर जित्यो भने हामीले प्रदेश जित्न सक्छौँ, प्रदेश जित्यो भने सङ्घ जित्न सक्छौँ, सङ्घ जित्यो भने हामी मात्र नेपाली कांग्रेस सरकार बन्छ। त्यो सरकार बनेपछि हामी युवा साथीहरूका आवश्यकता पूर्ति हुन्छन्। त्यसैले गर्दा हामी यो सम्पूर्ण युवा साथीहरूले अबको दिनमा नेपाली कांग्रेसको आउने चौथो महाधिवेशनमा यी युवा साथीहरूलाई म भन्न आग्रह गर्न चाहन्छु, तपाईँहरूले कसले काम गरेको छ नेपाली कांग्रेसको पार्टीको लागि, कसले नेतृत्व खटेको छ, कसले काम गर्न सक्छ, त्यस्तो नेतृत्व चयन गर्नुहोला, छानी छानी चेक गर्नु नेतृत्व चयन गर्नुहोला। त्यसैले भन्दै तपाईँ सम्पूर्ण साथीहरूलाई आउनुभएका क्षेत्र पर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने अबको दिनमा नेपाली कांग्रेसको सङ्गठनको लागि कसले काम गर्न सक्छ, कसले नेतृत्वलाई कसले पार्टी चलायमान गर्न सक्छ, कसले हरेक सक्छ, त्यस्तो नेतृत्व तपाईँले छानी छानी भोट हाल्न भन्दै यो नगर अध्यक्षको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।